संसारले भन्छ हामी नेपाली साह्रै मिलनसार छौँ, एक आपसमा निकै मिलेर बस्छौँ, एक धर्मले अर्को धर्मलाई अनि एक जातिले अर्को जातिलाई हेप्दैनौँ। तर पछिल्ला समय यो भनाइ गलत साबित भएका छौँ। ठाउँ ठाउँमा हामी बीचको सद्भाव बिथोलिएका छन्। अब हामीले ढिला गर्नु हुँदैन। जहाँ गल्ती भएका छन् त्यसलाई सच्चाइ हाल्नुपर्छ। एक आपसमा हातेमालो गरेर अगाडि बढ्नै पर्छ। हामी बीचको सद्भावलाई कसैले बिगार्न सक्दैन भनेर सन्देश पनि दिनै पर्छ। ढिला नगरौँ, भाँचिएका मनलाई फेरि जोडौँ, नत्र भए समयले नै हामीलाई भन्नेछ इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। धार्मिक सद्भाव कायम राख्न हामी कहाँ चुक्यौँ? हाम्रो मनमा कसले भाँजो हालिरहेको छ त? हामी फरक धर्म मान्छौँ होला, तर मिलेर बस्न पनि जानेकै छौँ। अनि किन गर्छौँ ससाना गल्ती जसले गर्दा हाम्रो सद्भाव बिथोलिन्छ? आज यस्तै जिज्ञासा राख्नेछु मुस्लिम आयोगका अध्यक्ष समिम मिया अन्सारीसँग। तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। हामीले कहाँ गल्ती गरिरहेका छौँ, हामी कहाँ चुकिरहेका छौँ जसले गर्दा हाम्रो सामाजिक सद्भाव बेला बेलामा बिग्रिन्छ? हिन्दू मुस्लिम बीच सदियौँदेखि कायम सद्भावमाथि खेलवाड हुन्छ। कुन तत्त्वले हाम्रो मनमा खेलिरहेको छ? एउटा नेपालीले अर्को नेपालीमाथि गर्ने विश्वासमा आघात पुर्याइरहेको छ। मुस्लिम आयोगका अध्यक्ष समिम मिया अन्सारीसँग यस्तै जिज्ञासा राख्नेछौँ, तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
केही साता अघि मलङ्गुवामा र अहिले नेपालगञ्जमा भड्केको साम्प्रदायिक दंगाले सामाजिक सद्भाव बिथोल्ने भय पैदा भएको छ। यस्ता घटनाले नेपाललाई सामाजिक रूपमा असफल राष्ट्र बनाउने हो कि भन्ने त्रास उत्पन्न हुन थालेको छ। सामाजिक सद्भाव बिथोलिन थालेको छ। धार्मिक तथा जातीय विभेदले चरम रूप लिन थालेको छ। यस्ता सोच र घटनाले राष्ट्रको समृद्धिमा नै बेथोल्दैछ। राजनैतिक स्वार्थका लागि प्रयोग गरिएका जातीय र धार्मिक नाराले हाम्रो समाजलाई सकारात्मक भन्दा पनि नकारात्मक तर्फतिर डोराइरहेको छ। धर्म धर्म बीच विभेद गरिँदैछ। पहिचानका नाममा एउटा धर्मले अर्को धर्मलाई, एउटा जातिले अर्को जातिलाई अनि एउटा वर्णले अर्को वर्णलाई होच्याउन थालेका छन् भनिन्छ, सुनिन्छ अनि कतिपय अवस्थामा बुझिन्छ पनि। नेपालमा सामाजिक सद्भाव बिथोल्न विदेशीले निकै चलखेल गरिरहेका छन्। एउटा धर्म मान्नेले अर्को धर्म मान्नेसँग काँधमा काँध मिलाएर हिँड्ने वातावरणमा बाँझो हाल्न थालिएको छ। त्यही कारण सामाजिक अपराध निकै बढ्न थालेको छ। हामी धर्मनिरपेक्ष राष्ट्रका बासिन्दा हौं। एउटा धर्मले अर्को धर्मको अनि एउटा जातिले अर्को जातिको सम्मान गर्ने संस्कार हुर्किएका जनता हौं। कतै हामी आफ्नै सारा संस्कार त्यागेर विदेशीको इसारामा नाच्न त थालेका छैनौं। कतै हामीले धर्मलाई राजनैतिक स्वार्थमा प्रयोग गरे जनताको संवेदनामाथि त खेलिरहेका छैनौं। व्यवस्थामाथि नै प्रश्न उठाउने मौका त दिइरहेका छैनौं। अहिले जताततै यही प्रश्न गर्न थालिएको छ। फेरि पनि भन्नै पर्छ, हामी विदेशीको इसारामा नाचेर असफल राष्ट्र बन्ने कि काँधमा काँध मिलाएर सफल राष्ट्रका नागरिक बन्ने? राष्ट्रलाई असफल र कमजोर बन्नबाट रोक्न राज्य संयन्त्र, राजनैतिक दल, स्वयं नागरिक समाजसँगै धर्म र जातका नाममा राजनीति गर्नेहरू बेलैमा सचेत बन्नै पर्छ। अन्यथा हामीले भन्नुपर्नेछ, इनफ is enough, अब अति भो।
सबैभन्दा अगाडि त म मुस्लिम आयोगका अध्यक्ष समिम मिया अन्सारीलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु
धन्यवाद।
र सबैभन्दा अगाडि बडा दसैँको शुभकामना पनि यहाँलाई।
र सर्वप्रथम मैले पनि त्यही भन्ला, विजयदशमीको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा मेरो तर्फबाट र मुस्लिम आयोगको तर्फबाट चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँ र तपाईँको बागमती मिडिया मार्फत।
यहाँले त आयोगमा पनि दिनुभयो शुभकामना बडा दसैँको।
हजुर, हिजो हामीले चाहिँ आयोगमा पनि र हामी यस प्रकारको दियौँ कि यो पर्व भनेको सबैको सिङ्गो नेपालीको पर्व हो र यसमा सबैले खुसियाली चाहिँ मनाउनुपर्छ र खुसियाली साटासाट गर्नुपर्छ। र हामीले मुस्लिमले मात्रै होइन कि त्यहाँ हिजो हामीले कार्यक्रम गर्दाखेरि अन्तर्धार्मिक अर्थात् चाहिँ हिन्दू धर्मगुरु, बौद्धिस्ट धर्मगुरु, मुस्लिम धर्मगुरु, र विभिन्न मानवाधिकार आयोग लगायत विभिन्न आयोगका माननीय अध्यक्ष तथा सदस्यज्यूहरूलाई, नेपाल प्रहरीका महानिर्देशकज्यूहरूलाई समेत अन्य विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर हामीले चाहिँ आयोगमै एउटा चाहिँ एक प्रकारको चाहिँ यो हामी सन्देश पनि दिन खोजेको कि यो खुसियालीमा मुस्लिम समुदाय पनि छ र देशको हरेक चाहिँ अप्ठ्यारोमा, हरेक चाहिँ खुसीमा दुखीमा मुस्लिम समुदाय सदैव देशको हितमा रहने एउटा समुदाय हो र हामी चाहिँ सबैको खुसीमा खुसी साटसाट गर्ने समुदाय पनि हौँ र धार्मिक सहिष्णुतालाई अझ थप मजबुत गर्ने, आपसी भाइचारालाई अझ बलियो बनाउने तरिकाले हामी लाग्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश पनि दिएको हौँ हामीले।
यहाँले दसैँ कसरी मनाउनुहुन्छ?
मैले दसैँ मनाउँदै भन्दाखेरि अब धेरै मेरा चाहिँ अब हिन्दू साथीहरू हुनुहुन्छ होइन, र पहिलेदेखि नै जस्तो ईदमा चाहिँ हिन्दू साथीहरूले चाहिँ शुभ एकदम एकदम यसमा चाहिँ दसैँ मात्रै होइन, हिन्दूहरूको विभिन्न चाहिँ चाडपर्व, दीपावली होस् होइन, अब नेवारहरूको नेपाल सम्बत हो, यी सबैमा चाहिँ हामी चाहिँ एउटा खुसियाली चाहिँ मिलेर संयुक्त रूपमा मिलेर नै खुसियाली साटासाट गर्छौँ।
खुसी लाग्छ दसैँ आउँदा?
र जसरी चाहिँ ईद बकरिदमा चाहिँ हाम्रा चाहिँ साथीहरूले चाहिँ घरमा आएर अथवा चाहिँ फोन मार्फत, सन्देश मार्फत एउटा चाहिँ शुभकामना दिनुहुन्छ, त्यसरी नै यो दसैँमा पनि हामी चाहिँ पुराना साथीहरूसँग भेटघाट गरेर हुन्छ अथवा कसरी हुन्छ चाहिँ एकअर्कासँग चाहिँ हामीले क्लोज भएर चाहिँ यो खुसियालीमा हामी संयुक्त रूपमा चाहिँ अगाडि बढ्छौँ र खुसियाली साटासाट गर्छौँ हामी।
मुस्लिम आयोगको अध्यक्ष यस्तो विचार राख्नुहुन्छ, तर पनि कहाँबाट बिग्रिन्छ यो देशको सद्भाव? पछिल्ला दिनमा एक दुई ठाउँमा यस्तो घटना देखियो, कसले बिगार्छन् जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि यस्ता घटनाहरू सुन्दाखेरि धेरै मन दुखी हुन्छ, किनभने सदियौँदेखि नेपालमा चाहिँ हरेक जात जाति होइन, मुस्लिम र हिन्दूको मात्रै होइन, हरेक जात जाति मिलेर बसेको एउटा साझा फुलबारी देशमा, र यो कहाँबाट चाहिँ यस्ता तत्त्वहरू चाहिँ समय समयमा चाहिँ हाम्रो सद्भावलाई बिथोल्न खोज्ने, जुन चाहिँ धार्मिक सहिष्णुता छ यसलाई चाहिँ बिगार्न खोज्ने यस्ता तत्त्वहरू चाहिँ मतलब समय समयमा चाहिँ जुन अहिले चाहिँ अलिकति क्रियाशील भइरहेछ, यसमा तपाईँ हामी सबैले मिलेर यसलाई चाहिँ रोक्नुपर्ने चाहिँ आवश्यक छ। र यो जुन चाहिँ मलङ्गवामा घटना भयो त्योभन्दा अगाडि केही समय अगाडि चाहिँ धनुषा र महोत्तरीमा पनि भएको थियो र हामीले चाहिँ आयोगको तर्फबाट चाहिँ त्यसको निरीक्षण पनि गरेको थियौँ, अनुगमन पनि गरेको थियौँ र त्यतिखेर पनि हामीले भनेको थियौँ नेपाल सरकारका सुरक्षा निकायलाई पनि, त्यहाँका जिल्ला सुरक्षा र केन्द्रकोलाई पनि कि यस्ता चाहिँ प्रकारको घटनाहरू चाहिँ दोहोरिन दिनुहुन्न, समयमा हामीले चाहिँ मतलब यसमा चाहिँ सोच पुर्याउनुपर्छ र कुनै प्रकारका यस्ता तत्त्वहरू जुन अहिले चाहिँ क्रियाशील भइरहेछ, नेपालको सुन्दरता र नेपालको शान्तिलाई अशान्तिमा बदलिने जुन सोच ल्याइरहेछ, यसमा हामी समयमै गम्भीर भएर यसलाई चाहिँ रोकेनौँ भने भोलिको दिनमा चाहिँ ठुलो दुर्घटना हुनसक्छ भन्ने चाहिँ त्यो बेलामा नि हामीले चाहिँ एक प्रकारको चाहिँ लिखित रूपमा पनि हामीले चाहिँ नेपाल सरकार गृह मन्त्रालयमा र सुरक्षा निकाय हामी सबैतिर चाहिँ जानकारी पनि गराएका थियौँ। र मलङ्गवाको घटना हुँदाखेरि पनि हामीले चाहिँ केही समय अगाडि नै हामीले चाहिँ यस्तो माहौल अलिकति चाहिँ सिर्जना भइरहेछ, यसमा चाहिँ सरकार र खास गरी सुरक्षा निकाय समयमै गम्भीर हुनुपर्छ भन्ने किसिमले पनि हामीले चाहिँ जानकारी पनि गराएका थियौँ। यद्यपि त्यतिखेर चाहिँ केही अलिकति मलाई लाग्छ त्यहाँ अब जिल्लाको लेभलबाट केही चाहिँ त्रुटि भयो, यसलाई चाहिँ हल्का रूपमा लियो र त्यस्ता तत्त्वहरू चाहिँ क्रियाशील भएर र त्यसमा र बढी चाहिँ हामी कुन बेला यो तत्त्वहरू क्रियाशील हुन्छ भने चाडपर्वको बेलामा जुन चाहिँ स्वयं त्यो जिल्लाको नभए पनि अर्को जिल्लाबाट जाने र त्यहाँ चाहिँ घुसपेट गरेर र उल्टा चाहिँ अन्य समुदायमाथि चाहिँ आरोप लाउने।
विदेशबाट नै आउँछन् कि
अब यो चाहिँ अब हाम्रो नेपालको इन्टेलिजेन्सले बताउने हो, विदेशबाट आउँछ कि कहाँबाट आउँछ, तर हामीले देखेको जुन प्रकारको केही नेपालीहरू नि जुन चाहिँ आफूलाई एउटा चाहिँ अभियन्ताको रूपमा आफू कुनै संस्थाको चाहिँ आफू अध्यक्ष अथवा चाहिँ उपाध्यक्षको रूपमा चाहिँ बकायदा सामाजिक सञ्जालमा नै अग्रिम चाहिँ जानकारी गराएर हामी चाहिँ भोलि चाहिँ फलाना ठाउँमा यो गर्छौँ, मुस्लिम समुदायमाथि हामी आक्रमण गर्छौँ, धार्मिक धरोहरमाथि आक्रमण गर्छौँ, यस्ता कुराहरू चाहिँ बकायदा चाहिँ सामाजिक सञ्जालमा नै पहिला नै जानकारी गराएर यस्ता घटना घटाउँदाखेरि पनि त्यो बेलामा मलाई लाग्छ कि प्रशासनको अलिकति चाहिँ त्रुटि भएको नै हो। पछि चाहिँ अब त्यसलाई चाहिँ कन्ट्रोलमा ल्यायो, धन्यवाद दिन चाहन्छु म नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरीलाई, किनभने यस्ता व्यक्तिहरू जुन चाहिँ कुन आशयमा, कुन चाहिँ लोभमा र कुन चाहिँ कारणले हो जुन हाम्रो नेपालको सद्भावलाई बिथोल्न खोजिरहेछ, यस्तालाई हामीले चाहिँ समयमा नै रोकथाम गरेनौँ भने जुन हाम्रो सुन्दर देश नेपाल होइन, विश्वभरिमा नै एउटा चाहिँ एक प्रकारको चाहिँ चिनिन्छ, नेपाल एउटा शान्तिको देश हो होइन। यो शान्तिको देशमा यस्ता अशान्ति फैलाउने सोच भएका तत्त्वहरूलाई हामीले चाहिँ चाहे जुनसुकै होस्, इभन त्यो मुस्लिम समुदायका व्यक्ति हो भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ होइन, चाहे जुनसुकै।
किनभने हामी नेपाली
किनभने म बारम्बार भन्छु, अपराधी भनेको त्यसको कुनै जात धर्म हुँदैन, त्यो अपराधी मात्रै हो। त्यस कारणले त्यो जुनसुकै समुदायबाट बिलोङ गरे तापनि त्यसलाई चाहिँ समयमा कन्ट्रोल गर्ने, त्यसलाई कानुनले दिएको सजाय चाहिँ दियो भने अरू नेक्स्ट टाइममा कसैको मनोबल बढ्दैन होइन। त्यस कारणले अहिले चाहिँ मलाई लाग्छ नेपाल प्रहरी पनि चुस्त दुस्त छ होइन। नेपाल प्रहरीले विगत मलङ्गवा घटनापछि चाहिँ र नेपालगञ्ज घटनापछि विज्ञप्ति समेत पनि निकालेर एउटा चाहिँ एक प्रकारको थ्रेडिङ पनि दिएको अवस्था छ। यस्ता कोही पनि चाहिँ चाडपर्वको बेलामा अथवा चाहिँ कुनै बेला पनि अशान्ति चाहिँ फैलाउने प्रयास गर्यो भने त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउँछ भन्ने त्यसले चाहिँ धेरै माहौल चाहिँ एक प्रकारको अहिले शान्त भएको हामीले चाहिँ महसुस गरेका छौँ। यद्यपि हामी सतर्क हुनुपर्छ र कुनै पनि यदि कुनै एउटा चाहिँ समुदायको घरमा आगो लाग्छ भने छिमेकीको घरमा पनि आगो नलाग्न भन्न सकिँदैन, किनभने त्यो आगोले कुनै एउटा चाहिँ जात धर्मलाई चिन्दैन।
त्यो पोल्ने त मानिसलाई हो, नेपालीलाई हो,
त्यस कारणले हो त्यो कसैले कुनै एउटा चाहिँ जस्तो विगतमा भर्खरै जुन हामी चाहिँ एउटा ठुलो एउटा चाहिँ कोभिडको सङ्क्रमणबाट हामी चाहिँ विश्वभरि नै चाहिँ त्यसबाट चाहिँ प्रभावमा पर्यो, नेपाल पनि चाहिँ सुरक्षित रहन सकेन र त्यो कोभिडले कुनै जात धर्म धनी गरिब होइन लिङ्ग कुनै चिनेन नि। त्यस्तै यो यस्ता घटनाले, यस्ता अराजक तत्त्वहरूले जुन घटाउने घटना छ यसले कुनै पनि समुदायलाई चाहिँ चिन्दैन। त्यस कारणले यो घटना घटाउने व्यक्तिहरू अपराधी हुन्, चाहे जुनसुकै होस्, चाहे जहाँको, त्यसलाई चाहिँ त्यसको कुनै धर्म हुँदैन।
त्यसको धर्म होइन।
त्यस कारणले त्यसलाई समयमै हामीले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई रोकथाम गर्ने, बल्ल चाहिँ हाम्रो जुन शान्तिको एउटा चाहिँ देश छ त्यो सदैव शान्ति नै रहन्छ।
हामी हिन्दू मुस्लिम त अहिले होइन, परापूर्व कालदेखि मल्लकालदेखि नै हातमा हात मिलाएर यो देशमा बसेको छौँ। अनि यस्ता व्यक्तिहरू यो समाजमा छिर्दा त साह्रै दुःख लाग्छ होइन।
अवश्य पनि
त्यो पहिचानका नाराहरू अगाडि ल्याउँदाखेरि पनि यस्तो भयो कि
होइन, पहिचानको नारा भन्दाखेरि हरेक समुदायले हरेक आफ्नो पहिचान स्थापित गर्नुपर्छ। नेपालको संविधानले हरेक जात जातिलाई चाहिँ आफ्नो चाहिँ अधिकार दिएको अवस्था छ, आफ्नो धर्म आफ्नो स्वतन्त्रता दिएको अवस्था छ। र मुस्लिम समुदायको कुरा गरिहाल्नुभयो यहाँले, घन्टाघरको दायाँ र बायाँ दुईटा ठुल्ठुला मस्जिद हेर्नुभयो, पुरानो मस्जिद जुन 400 वर्षभन्दा पुरानो मस्जिद हो। त्यहाँ जुन बेलामा मलाई लाग्छ नारायण हिटी पनि थिएन, त्यो बेलाको त्यहाँ चाहिँ इतिहासले पनि भन्छ र अहिले जीवित नै छ होइन।
थिएन।
र त्यसपछि चाहिँ तपाईँको रानी पोखरी होइन, त्यही त्यस कारणले त्यहाँ चाहिँ त्यो समुदायको एक प्रकारको मुस्लिम समुदायको बारेमा मैले धेरै भनिराख्नु पर्दैन होइन, भावना हो र मिलेर बसिरहेको यस्तो।
रानी पोखरी र मस्जिद नजिक छ, त्यो नि हामी बिच भएको भावना हो नि त, एउटा हामी मिलेको भावना हो नि त।
र यति मात्रै होइन कि देशको हरेक परिवर्तनमा, राम्रो परिवर्तनमा मुस्लिम समुदायले आफ्नो सहभागिता जनाएको छ। सहभागिता मात्रै जनाएको छैन, आफ्नो रगत पसिना पनि बगाएको छ र रगत पसिना मात्रै बगाएको छैन, आफ्नो बलिदानी पनि दिएछ।
नेपाल एक
त्यो समुदाय हो। भनेपछि यस्ता यो समुदाय देशको अहित कहिले पनि सोच्न सक्दैन, देशको अशान्ति कहिले पनि सोच्न सक्दैन। सदैव देशको हितको लागि, देशमा अमन चैन शान्ति होस् र देशको समृद्धिको फर्को मारोस् भन्ने यो सदैव कामना गर्ने, दुवा गर्ने समुदाय हो। त्यस कारणले यस्ता यो समुदायलाई यदि कसैले चाहिँ विभिन्न आरोप लगाएर होइन हिन्दू र मुस्लिमको नाममा चाहिँ जुदाउन खोज्ने होइन, सामाजिक सद्भाव बिथोल्न खोज्ने गर्छ भने त्यो तत्त्वहरू धेरै दिन चाहिँ सफल हुन सक्दैन। किनभने तपाईँ हामी राम्ररी बुझेका छौँ, सिङ्गो हिन्दू समुदायले बुझेको छ मुस्लिमको बारेमा, सिङ्गो बौद्धिस्ट समुदायले बुझेको छ मुस्लिमको बारेमा। त्यस कारणले समुदाय बिचको यो कुनै द्वन्द्व नै होइन। म बारम्बार भन्छु, यो समुदाय हिन्दू मुस्लिमको द्वन्द्व होइन, यो अराजक तत्त्वहरूले चाहिँ हिन्दू र मुस्लिमको नाम दिएको, अशान्ति सिर्जना गर्न प्रयास गरेको, बस त्यो खेलवाड गरेको, त्यति मात्रै हो।
देशको अस्मितामाथि खेल। धेरैलाई थाहा नहोला, नेपाल एकीकरणमा मुस्लिमको योगदान ठुलो छ।
अवश्य
हात हतियार बनाउनेदेखि रसद पानीको व्यवस्थापन गर्नेसम्म मुस्लिम गर्ने जुन पृथ्वीनारायण शाहले पनि त्यो बताएका छन्।
हजुर हजुर,
त्यस्तो जाति हामी हिन्दू मुस्लिम, त्यो एउटा चरित्र भनौँ, खराब चरित्र यो घुसपैठ गरिरहेछ। त्यसलाई रोक्न राज्यले के गर्नु पर्ला?
राज्यको अहम भूमिका हुनुपर्छ। मेन राज्य नै होस्, सर्वोच्च राज्य नै हो, व्यक्तिभन्दा पनि सरकार जुन छ, सरकारको हरेक निकाय छ होइन, ती निकायहरू क्रियाशील हुनुपर्छ र यस्ता घटनाहरूलाई सिरियसली रूपमा लिनुपर्छ,
यस्ता घटनालाई बढावा दिनेलाई न राजनीतिक न कुनै अरू आस्थाका आधारमा छुट दिनु हुँदैन।
दिनु हुँदैन। किनभने देश रह्यो हामी रहने हो, होइन? देशमा जुन प्रकारको शान्ति छ त्यो शान्ति रह्यो भने सबै जनता खुसियाली हुने हो, होइन? मैले अघि पनि भने, यदि कुनै एउटा व्यक्तिको घरमा यदि आगो लाग्छ भने त्यो सँगैको घर कुन समुदायको हो त्यो थाहा पाउँदैन आगोले। त्यस कारणले त्यो आगो लगाउन दिनै भएन नि त, होइन?
एउटा हिन्दूलाई म नेपाली हुँ भनेर जति गर्व छ, मुस्लिमलाई पनि त त्यति नै गर्व होला नि त, होइन?
अवश्य पनि मैले अघि सुरुमै के भने हरेक परिवर्तनमा मुस्लिमले आफ्नो रगत पसिना मात्रै होइन कि बलिदानी पनि दिएको छ नि, देशको लागि हो नि त। कुनै आफ्नो चाहिँ स्वइच्छाले अथवा आफ्नो चाहिँ व्यक्तिगत फाइदा व्यक्तिगत लाभको लागि होइन, देशको हितको लागि हो। त्यस कारणले यी मुस्लिम समुदाय र हिन्दू समुदाय भनेको एउटा नङ र मासुको सम्बन्ध हो, होइन? र नङ र मासु सम्बन्धमा यदि चाहिँ हामीले चाहिँ त्यो नङ बढी काटे पनि मासुलाई दुख्छ, होइन? मासु बढी काटे पनि नङलाई दुख्छ। त्यस कारणले यो भनेको एउटा चाहिँ मतलब यो नङ र मासुको जुन सम्बन्ध छ यो आजदेखि होइन, सदियोदेखि हो र सदियोसम्म रहिरहन्छ, होइन? कुनै चाहिँ तत्त्वले यसलाई चाहिँ बिथोल्न सक्दैन।
हाम्रो मन एउटै छ, हाम्रो रगत एउटै छ, हाम्रो आहार विहार खानपान एउटै छ, होइन?
एउटै छ, एउटै छ, होइन? एउटै छ, होइन?
किन बाँड्ने हामीले भन्ने त्यति
एउटा इक्जाम्पल दिन्छु म, जुन हाम्रो ईद र बकरिदको जुन ठुलो चाहिँ चाडपर्व छ, यसमा नेपालका राष्ट्रिय मिडियाहरू, सम्पूर्ण राष्ट्रिय मिडियाले चाहिँ त्यसको चाहिँ कभरेज गर्नु, मस्जिद मस्जिदमा आएर काठमाडौँ मात्रै कुरा गरे होइन, चाहे त्यो नेपालगञ्ज होस्, चाहे चाहिँ झापा होस्, चाहे सुनसरी, मोरङ, हरेक ठाउँमा त्यो न्युजलाई कभरेज गरेर चाहिँ त्यो आम जनमानससम्म पुर्याउने त्यो एउटा चाहिँ के आवश्यकता थियो र? हिन्दू समुदाय हो नि त मिडिया पर्सन त म्याक्सिमम्, तैपनि हिन्दूले मुस्लिमको चाहिँ चाडपर्वलाई विश्वभरि नै आफ्नो मिडिया मार्फत चाहिँ एउटा चाहिँ शुभकामनादेखि लिएर हरेक सन्देश दिनु भनेको यसले चाहिँ के देखाउँछ भने, यसले के दर्शाउँछ भने हिन्दू र मुस्लिम भनेको एउटै हो, यसमा कुनै दुईटा हात हो यो, होइन? दुईटा हात भनेको एउटा हातलाई दुख्यो भने अर्को हातलाई पनि त्यो दुखिहाल्छ, होइन?
दुख्छ
सिङ्गो जिउलाई नै दुख्छ, शरीरलाई नै दुख्छ। त्यस कारणले यो भनेको हामी हिन्दू मुस्लिम बौद्धिस्ट, होइन, सिख इसाई भनेको यो नेपालमा कुनै यस प्रकारको चाहिँ हामी बिचमा द्वन्द्व छँदै छैन।
छैन।
यो द्वन्द्वको नाममा केही तत्त्वहरूले खेल्ने प्रयास गरिरहेछ। अब हामीले चाहिँ तिनलाई चाहिँ हरेक ठाउँबाट चाहिँ ब्रेक लाउनु हामी सबैको दायित्व हो।
यहाँ त एउटा संवैधानिक आयोगको अध्यक्ष पनि देशभरि देख्नु भएको छ, घुम्नु भएको छ। समाजमा जनताहरूमा कहीँ विभेद छ?
छैन, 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 काहीँ विभेद छैन
मिलेरै बसेको छ नि, होइन? त्यो विभेद देखाउने प्रयास गरिन्छ गलत तत्त्वबाट।
हो।
हामीले सर्वसाधारणलाई सोधेका थियौँ सामाजिक सद्भावको बारेमा, उहाँले के भन्नुभएको रहेछ एकचोटि सुनौँ अनि फेरि कुराकानीलाई अगाडि बढाउँ।
प्लिज।
सबै यो विदेशीबाट, यो विदेशी हो यो। पहिला यो धर्मको भन्ने मलाई थाहा पाए अनुसार होइन, यो धर्मको विषयमा अहिलेसम्म कहिले पनि यहाँ लडाइँ भएको थाहा छैन मलाई। अब यो अहिले आएर हो, यो अहिले आएर यो क्रिस्चियन भनेर होइन, मुस्लिम भनेर सबै धर्महरू आएर यहाँ होइन। अब हामी त खास हिन्दू धर्ममा हो, हामी अब शिवलाई मान्नेहरू हो होइन, बुद्धलाई मान्ने हो। अब यिनीहरूले अब कहाँ कहाँबाट अब यो क्रिस्चियनहरू ल्याएर अहिले यो मन्दिरको छेउछाउमा पनि क्रिस्चियन बनाउनु लगाएर यिनीहरूले द्वन्द्व गराउन खोज्यो यो।
अनि हाम्रो नेपालमा नेपाली जनताहरू केही छैन क्या। अब भनौँ न, गरेर खाने ठाउँ केही छ त? चोर्ने, डकैती गर्ने, लुटपाट, अनि धर्म र उसमा विवाद गर्ने, कहिले गोरुको मासु काटेर खायो भन्ने होइन, अनि सबै कति बिजोग छ। त्यसमा त अब मिलाएर राख्न सक्नु पर्यो नि त होइन, धर्म एउटै भन्नु पर्यो। अब आखिरी हुन त हो नि त, धर्म एउटै हो, भगवान् एउटै हो, जाति पनि एउटै हो। अब हामीलाई भनौँ न, म तामाङ हो होइन, अब मगर, भोटे, मङ्गोलियन के के भनेर गाली गरेर हुन्छ नि त, त्यो सबै आफ्नो आफ्नो ठाउँमा छ क्या होइन। त्यस्तो भन्नु भएन, सबैलाई सम्मान व्यवहार गर्नु पर्यो, मान्छे एउटै हो होइन। अनि अब भनौँ न, गरेर खाने ठाउँ दिनु पर्यो मान्छेलाई।
अब जुन इस्लामले इस्लाम नै मान्नु पाउने होस्, लिम्बूले लिम्बू पाओस्, बाहुन क्षेत्रीले धर्म भन्नेमा युद्ध गर्नु राम्रो होइन। त्यो सरकारको कमी कमजोरले गर्दाखेरि अब प्रान्त प्रान्त जुन लिम्बू भएकोमा प्रान्त छुट्याइदिने, तामाङ भएकोमा तामाङलाई प्रान्त छुट्याइदिने काममा सरकारको धेरै कमजोर लाग्छ मलाई चाहिँ। अब यो किन प्रान्त छुट्याउनु पर्ने थियो त उहाँहरूले यो चाहिँ सोच्नुपर्छ।
समाजमा अब एउटा नेपाली नेपाली भएर हैन झै झगडा गर्नु हुँदैन। कुनै धर्मलाई, जुनसुकै धर्मलाई पनि यो धर्म त्यो धर्म भनेर छुवाछुत भेदभाव गर्न पाइँदैन हैन। जुनसुकै धर्म भए पनि अब एउटै धर्म हो भनेर सोच्नुपर्छ। झै झगडा गर्नु हुँदैन, समानता भएर मिलेर बस्नुपर्छ नेपाली नेपाली भएर।
म फेरि पनि स्वागत गर्छु मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीज्यूलाई।
धन्यवाद।
यहाँले 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि संविधानमै मुस्लिमको आरक्षण हुनुपर्छ, मुस्लिम आयोग बन्नुपर्छ भन्ने एउटा मोर्चामा, अग्रणी मोर्चामा खटिनुभयो र यो आयोगको पहिलो अध्यक्ष पनि बन्नुभयो। के फरकपन आयो मुस्लिमहरूको रहन सहन अथवा सबै कुरामा के के परिवर्तन आएछ?
हामीले लामो समयदेखि मुस्लिम समुदायको हक अधिकारको लागि आवाज उठाउँदै आएको र 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि सबै जात जातिले चाहिँ संविधानमा आफ्नो चाहिँ अधिकार सुनिश्चित हुनुपर्छ भन्ने एक प्रकारको चाहिँ सडकमा उत्रेकै हो। र त्यसरी नै हामी चाहिँ मुस्लिम समुदायको एउटा चाहिँ साझा हामीले चाहिँ राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन हामीले बनायौँ। त्यसको नेतृत्व मैले नै सौभाग्यवश गर्ने एउटा अवसर पाएको थिएँ र हामीले चाहिँ व्यापक रूपमा हाम्रो मागहरू उठान गऱ्यौँ र हामी दुई प्रकारको आन्दोलन गऱ्यौँ। एक प्रकारको सडक आन्दोलन गऱ्यौँ र अर्को चाहिँ हामीले चाहिँ शीर्ष नेताहरूसँग भेटेर चाहिँ हामीले कन्भिन्स गराउने पनि काम गऱ्यौँ। र यहाँसम्म कि हामीले सडक आन्दोलन चाहिँ ठुलै भयो हाम्रो। त्यसमा त्यतिखेर तीनजना हाम्रो चाहिँ मुस्लिम गठबन्धनकै तीनजना चाहिँ साथीहरू शहीद हुनुभयो। एकजना बारा जिल्लाको र दुईजना चाहिँ रौतहट जिल्लाको शहीद हुनुभयो त्यो आफ्नो अधिकारको लडाइँ लड्दा लड्दै। र त्यतिखेर हामीले चाहिँ मेजर तिनवटा कुराहरू हामीले चाहिँ एजेन्डाहरू हामीले अगाडि सारेका थियौँ। एउटा मुस्लिमको छुट्टै क्लस्टर कायम हुनुपर्छ, अर्को मुस्लिमको विशेष अधिकार हुनुपर्छ र मुस्लिम संवैधानिक आयोग हुनुपर्छ भन्ने हामीले चाहिँ यो तिनवटा लगायत अरू पनि हाम्रा एजेन्डाहरू थियो, मागहरू थियो, तर मेजर तिनवटा थियो। त्यसबाट चाहिँ दुईवटा चाहिँ यो छुट्टै मुस्लिम क्लस्टर हामीले चाहिँ प्राप्त गऱ्यौँ, संविधानले दियो, र संवैधानिक मुस्लिम पनि हामीले प्राप्त गऱ्यौँ। र संवैधान यो विशेष अधिकार जुन स्पेसल राइट जुन दुईवटा समुदायलाई मात्रै त्यतिखेर पायो, एउटा दलित समुदाय र अर्को महिला समुदायलाई, र त्यसबाट हामी चाहिँ वञ्चित भयौँ। त्यो एउटा ठुलो हामीलाई चाहिँ मतलब नोक्सान भएको अवस्था छ। र हामीले विगतदेखि नै एक प्रकारको समुदायको अधिकारको लागि आवाज उठाउँदै आउँदाखेरि हामीले चाहिँ शिक्षा लगायतको विषयमा, रोजगारको विषयमा, स्वास्थ्यको विषयमा, चेतनाको विषयमा हामीले चाहिँ आवाज उठाउँदै आइरहेका थियौँ। र अहिले पनि जुन प्रकारको जुन आयोगहरू, जुन अन्य आयोग भनौँ, सातवटा जुन आयोगहरू बन्यो 2072 सालको संविधानले दियो, जति अधिकार दिनुपर्ने हो त्यो अधिकार चाहिँ दिएको चाहिँ अवस्था छैन।
तर जति छ त्यसमा चित्त बुझाउने ठाउँ छ,
होइन, चित्त बुझाउनुभन्दा अर्को त उपाय नै छैन। तर यो विषयमा हामीले पटक पटक सम्माननीय प्रधानमन्त्रीजीलाई होइन, सम्बन्धित चाहिँ निकायलाई अथवा शीर्ष नेताहरूलाई पनि हामीले फेरि पनि हामीले यो विषयमा चाहिँ आयोगकै तर्फबाट पनि हामीले चाहिँ सामूहिक रूपमा पनि हामीले कुरा राखेका छौँ।
आयोगले पहल गरिरहेछ।
किनभने आयोग भनेको एउटा चाहिँ आयोगको समुदायिक आयोगको उद्देश्य भनेको समुदायको उत्थान र विकास, त्यसको सशक्तिकरणको लागि हो। तर त्यसको लागि पर्याप्त स्रोत साधन होइन, कर्मचारीको दरबन्दी, रिसर्चको जुन मेन चाहिँ यसको चाहिँ आवश्यक छ कि कुनै पनि समुदायको हामीले पोलिसी बनाउँदाखेरि, नीति बनाउँदाखेरि समुदायको अवस्था के छ र आवश्यकता के छ भनेपछि अहिले मुस्लिम समुदायको कुरा गर्नु छ भने सरकारको कुनै पनि निकायमा मुस्लिम समुदायको अवस्था कस्तो छ भन्ने कुरा एक्ज्याक्ट कुनै पनि डकुमेन्टेसन हामीसँग छैन। यसको लागि रिसर्च हामीलाई चाहिन्छ, रिसर्च गर्नको लागि पैसा चाहिन्छ होइन। यस्ता चाहिँ रिसर्चको लागि भन्ने एक प्रकारको जति हुनुपर्ने हो बजेट पनि हामीलाई प्राप्त छैन कुनै पनि आयोगलाई। मैले मुस्लिमको मात्रै कुरा गरेको होइन। त्यस कारणले यदि आयोगको मार्फतबाट चाहिँ समुदायको उत्थान र विकास सँगसँगै समुदायको सशक्तिकरण भयो भने देशले चाहिँ समृद्धिको बाटोमा पनि फर्को मार्छ। कुनै पनि समुदायलाई चाहिँ अधिकारबाट वञ्चित राख्यो भने देशले चाहिँ समृद्धिको फर्को मार्न सक्दैन। र आयोगहरूको फङ्सन यदि स्ट्रङ भयो भने सरकारलाई नै फाइदा हो त्यो, किनभने सरकारको विङ्स हो नि त। त्यस कारणले थोरै म राख्छु। सरकारको विङ्स भएको कारणले हरेक समुदायको यदि चाहिँ अवस्था राम्रो भयो भने र रिपोर्टिङ राम्रो भयो भने त्यो चाहिँ सरकारलाई फाइदा हुन्छ, सरकारले पोलिसी बनाउँदाखेरि त्यसमा मद्दत पुग्छ। र यसबाट चाहिँ अलिकति चाहिँ सरकार चाहिँ यसबाट चाहिँ गम्भीर हुनु पर्यो। म यो तपाईँको मिडिया मार्फत पनि भन्छु यो, किनभने यदि साँच्चै नै आयोगहरूलाई आयोगको उद्देश्यलाई पूर्ति गर्नको लागि, समुदायको आकांक्षालाई पूर्ति गर्नको लागि, समुदायको सशक्तिकरण बनाउनेको उद्देश्यले आयोग गठन गरेको हो भने आयोगलाई सीमित जुन चाहिँ स्रोत साधन हो, होइन, कर्मचारीको दरबन्दी कुरा छ, त्यो यदि प्राप्त गर्यो भने चाहिँ अवश्य पनि त्यो समुदायको उत्थान र विकास हुन्छ। होइन भने नामको लागि मात्रै आयोग भन्यो भने के हुन्छ भने व्यक्तिगत फाइदा हुन्छ। जस्तो म अध्यक्ष छु, होइन, होइन, एक त त्यही त व्यक्तिगत फाइदा हुन्छ।
संवैधानिक आयोगमै विभेद छ, पहिलो त
कसरी हुन्छ भने मलाई फाइदा छ एक प्रकारको, होइन, म एउटा सेवा सुविधा लिइरहेको छु, मेरो सदस्यहरूलाई सेवा सुविधा छ, तर भोलि म फेरि त्यही समुदाय बिच जाने हो नि त। भनेपछि मैले चाहिँ त्यो समुदायलाई जवाब त दिनुपर्छ। यति वर्ष मैले के काम गरेँ समुदायको लागि, होइन, यथार्थ कुरा त बुझिँदैन। अहिले समुदायमा एक प्रकारको के छ भने आयोग भएपछि हाम्रो सबै समस्या समाधान हुन्छ, होइन, तर त्यो अवस्था हामीसँग अहिले चाहिँ अत्यन्तै कम छ, होइन।
स्रोत साधन कम छ।
र सरकारलाई बारम्बार हामीले चाहिँ आग्रह गरिरहेछौँ, हामीले चाहिँ रिक्वेस्ट गरिरहेछौँ कि यो मुस्लिम लगायत जति पनि अन्य जुन 7वटा आयोग छ, यो आयोगलाई स्ट्रङ गर्नको लागि, ती आयोगसँग रिलेटेड समुदायको समस्या समाधान गर्नको लागि, होइन, समुदायको उत्थान र विकास गर्नको लागि, सशक्तिकरण गर्नको लागि यसलाई चाहिँ मजबुत बनाइदिनुहोस् भनेर हामीले यो विषयमा चाहिँ पटक पटक हामीले चाहिँ लिखित रूपमा पनि दिएछौँ र मौखिक पनि हामीले चाहिँ सामूहिक रूपमा पनि हामी 7वटा आयोगका अध्यक्षहरू भेटेर प्रधानमन्त्रीलाई पनि हामीले चाहिँ यो सबै विषयमा चाहिँ जानकारी पनि गराएका छौँ।
कहिलेकाहीँ त त्यो सरकारले प्राथमिकतामा राखेका आयोगहरू, संवैधानिक आयोगहरू देख्दा, उनीहरूले पाउने बजेट देख्दा त अलिकति हामीले पनि यदि पाए धेरै गर्न सक्छौँ जस्तो त लाग्छ होला।
अब यसमा के छ भने अहिले मैले देखेको सरकारको अथवा चाहिँ आयोगको भूमिका भन्दाखेरि जुन एउटा अब लोकसेवा आयोग भयो, होइन, अब हाम्रो निर्वाचन आयोग भयो, होइन, अब यता अख्तियारको त अब छुट्टै भइहाल्यो, त्योभन्दा अरू आयोगको खासै चाहिँ जुन प्रकारको हुनुपर्ने हो, स्ट्रङ बनाउनु पर्ने हो, त्यो चाहिँ अवस्था चाहिँ नभएको एक प्रकारको त्यही नै छ।
अख्तियार नाम मात्रको लागि बनाइदियो सरकारले। हामीले गरेका छौँ।
अहिले जति पनि हामी गरिरहेछौँ आफ्नो चाहिँ एक प्रकारको चाहिँ इच्छा शक्ति भनौँ अथवा चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ भिजन, आफ्नो चाहिँ क्षमताले बढीभन्दा बढी कसरी हामी चाहिँ समुदायको उत्थान र विकासको विषयमा हामी चाहिँ फर्को मारौँ, काम गरौँ। हामी चाहिँ अब हरेक प्रदेशमा गएर प्रदेश प्रमुखसँग, प्रदेशका मुख्यमन्त्री लगायत चाहिँ प्रदेश सरकारसँग हामीले चाहिँ पटक पटक हामीले चाहिँ त्यो एक प्रकारको अन्तर्क्रिया पनि गर्छौँ, ताकि प्रदेशमा भएका मुस्लिमहरूको चाहिँ रोजगारको विषयमा होस्, मुस्लिमहरूको चाहिँ तपाईँको स्वास्थ्यको यी लगायतको विषयमा प्रदेशको पनि यो दायित्व हो, यो पुरा गर्नुपर्छ। हामी त्यस्तै स्थानीय सरकारलाई पनि हामी भन्छौँ, यो तपाईँहरूको चाहिँ स्थानीय सरकार जुन तपाईँहरूको पालिकाभित्र भएका मुस्लिम समुदायको चाहिँ सशक्तिकरणको लागि होस्, त्यसको चाहिँ रोजगारको सिर्जना, यी सबै विषयमा हामी चाहिँ एक प्रकारको अन्तर्क्रिया गरेर यसले चाहिँ धेरैसम्म अलिकति चाहिँ टेवा पनि पुगिरहेको अवस्था छ।
यो त राज्यले गरेका विभेदका कुरा भए, सुन्नमा आउँछन्, देखिएको पनि छन्। मुस्लिम समुदायभित्र नै विभेद छ, महिलामाथि विभेद छ, शिक्षामा विभेद छ। किन त योतिर सुधारको केही पहल भएको छ?
मुस्लिम समुदायमा महिलामाथि विभेद भन्ने कुरा भन्नु मिल्दैन, किनभने मुस्लिम महिलालाई हरेक प्रकारले हाम्रो चाहिँ इस्लामको कानुनले नि सबै चाहिँ आफ्नो पर्दामा रहेर, होइन, सबै काम गर्नको लागि छुट दिएको छ, होइन। रहेको कुरा अब केही ठाउँमा विगत अब शिक्षा कमीले गर्दाखेरि, चेतना कमीले गर्दाखेरि महिलाहरूलाई चाहिँ पढाइबाट वञ्चित गरेको अवस्था पनि थियो। तर हामी अब जुन बेला आयोगको गठन भयो र मेरो नियुक्ति भयो, मैले यो विषयमा सबभन्दा पहिला चाहिँ मैले अभियानको रूपमा नै अगाडि सरेँ कि महिलालाई पनि अथवा छोरीलाई पनि छोरा सरह नै हामी चाहिँ पढाउनेमा ध्यान दिउँ। एउटा छोरी चाहिँ पढे लेखेको छोरीले चाहिँ भोलि चाहिँ बिहे गरेर गयो भने एउटा दाइजोको सामना गर्नु पर्दैन र कदम कजाति उसको चाहिँ श्रीमान बेरोजगार भयो खण्डमा एउटा महिलाले चाहिँ आफ्नो घर परिवार सम्हाल्नको लागि उसले ट्युसन पढाएर पनि सिङ्गो घर परिवारलाई चलाउन सक्छ र घर परिवारको चाहिँ एक प्रकारको चाहिँ सिस्टम उसले बदलिन सक्छ। त्यस कारणले महिलामाथि जुन प्रकारको हाम्रो जुन सोच छ यसलाई बिहे गरेर पठाउने हो, हामी किन खर्च गर्ने, यसबाट हामी चाहिँ यो सोचलाई हामी चेन्ज गर्नुपर्छ भन्ने प्रकारको हामीले चाहिँ खास गरी ग्रामीण भेगमा आयोगले कार्यक्रम नै लिएर गयो, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम र यो कार्यक्रम शिक्षा सम्बन्धी कार्यक्रम हामी लिएर, र यसले धेरै चाहिँ अहिले चाहिँ एक प्रकारको असर पनि भएछ। र यो सँगै चाहिँ हामीले चाहिँ जुन अहिले बढीभन्दा बढी चाहिँ मुस्लिम खास गरी युवाहरू खाली पनि कामको सिलसिलामा भनौँ एक प्रकारको चाहिँ अवश्य पनि आर्थिकको कमी र नेपालमा रोजगारको अवस्था सिर्जना गर्न नसक्ने कारणले पनि हो। तैपनि हामीले चाहिँ ती अभिभावकहरूलाई हामीले चाहिँ के आग्रह गऱ्यौँ भने ठिक छ, तपाईँको अब 16 वर्ष 17 वर्षमा तपाईँहरू चाहिँ मतलब नागरिकता पासपोर्ट बनाएर पठाइराख्नु भएछ होइन, कमसेकम त्यसलाई चाहिँ ग्रेजुएट गराएर 24 वर्षमा 25 वर्षमा पठाउनुहोस्, ताकि भोलिको दिनमा त्यो विदेशमा गए पनि ऊ एउटा लेबर होइन कि हाकिम भएर काम गरोस् र उसको अन्डरमा धेरै चाहिँ लेबर पनि रहोस्, ताकि त्यसले गर्दा अझ उसको भविष्य मात्रै होइन कि तपाईँको समाजको र देशको पनि आर्थिक उन्नति हुन्छ भन्ने किसिमले पनि हामीले यो प्रकारको पनि हामीले चेतना फैलाउने काम गऱ्यौँ।
धर्म पनि त आधुनिकतासँगै आधुनिक हुँदै जानु पर्यो, त्यसमा सुधार हुँदै जानु पर्यो होइन।
धर्मको कुरामा के छ भने कुरान भनेको एउटै कुरान हो होइन, र कुरानमा लेखेको कुरा 1444मा भनौँ 1444 वर्ष 45 वर्ष भइसक्यो, त्यो र अहिलेमा त्यसमा कुनै भिन्नता छैन र यो संसार रहेसम्म त्यसमा कुनै भिन्नता आउँदैन होइन। धर्म भनेको विश्वभरि नै इस्लाम धर्म मान्ने एउटै त्यसको चाहिँ तरिका छ होइन, सिस्टम एउटै छ। रह्यो कुरा जुन चाहिँ महिलाको कुरा छ होइन, हामीले भन्यो नि महिलालाई इस्लामले नै एक प्रकारको उच्च स्थान दिएको छ, कुनै भेदभाव अथवा चाहिँ त्यसलाई दबाउने, त्यसलाई अगाडि बढ्न नदिने त्यस्तो छैन। जस्तो यहाँलाई थाहा छ अब मानवाधिकार आयोगमा चाहिँ महिला हाम्रो चाहिँ मोहना अन्सारी सदस्य हुनुहुन्थ्यो होइन, पहिला महिला आयोगको अध्यक्ष नै चान्तारा, शेख चान्तारा भन्ने अध्यक्ष नै हुनुभयो होइन। त्यस कारणले महिलालाई अवसर पनि छ, तर कस्तो भने कतिपय इन्ट्रेस्टको कुरा पनि हुन्छ होइन। अहिले पनि महिला अधिकांश चाहिँ तपाईँको 3 जना महिला त सांसद नै हुनुहुन्छ नि त, अहिले प्रतिनिधि सभाको सांसद नै हुनुहुन्छ 3 जना महिला होइन। त्यस कारणले हरेक चाहिँ उसमा हाम्रो पार्लियामेन्टमा चाहिँ महिलाको सहभागी पनि रहेको छ। त्यस कारणले विभेदको कुनै त्यसमा छैन। रहेको कुरा शिक्षामा हो, एउटा शिक्षा कस्तो छ भने हाम्रो जुन इस्लामिक शिक्षा छ, जुन मदरसाबाट चाहिँ पढे लेखेका तिनका डिग्रीको मान्यता नभएको कारणले गर्दाखेरि त्यो पनि एजुकेसन उसमा चाहिँ एजुकेटेड भनेर उसलाई चाहिँ मतलब एक प्रकारको मान्यता पाएको छैन। जुन हाम्रो चाहिँ अब 10-10 वर्षमा जुन सेन्सरको रिपोर्ट छ होइन, त्यसमा चाहिँ त्यो शिक्षालाई चाहिँ नेपाल सरकारले मान्यता नदिएको कारणले गर्दाखेरि त्यो शिक्षित भए पनि नेपाल सरकारको नजरमा अशिक्षित छन्।
त्यो मद्रसाको शिक्षालाई देशको शिक्षा प्रणालीसँग जोड्ने कुनै एउटा प्रणाली त विकास गर्नु पर्ला नि त।
त्यो हामीले चाहिँ अब मदरसा शिक्षालाई आधुनिक शिक्षातर्फ लैजाने सँगसँगै चाहिँ यसलाई चाहिँ मतलब तर पहिला पढेर डिग्री लिइसकेकोहरूलाई एकचोटिको लागि भनेर चाहिँ त्यो डिग्रीको मान्यता दिनको लागि हामीले पटक पटक शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गरिरहेको छौँ। आयोगले चाहिँ पत्रचार मार्फत शिक्षा मन्त्रीलाई पनि भेटेर यो पनि कुरा गरिरहेको छ हामीले, किनभने त्यो डिग्रीलाई मान्यता दियो भने भोलि चाहिँ त्यो डिग्रीले लोकसेवाको भ्याकेन्सी खोल्दाखेरि उसले चाहिँ भर्न पाउँछ होइन, निजामती सेक्टरमा आउन सक्छ या सरकारको कुनै पनि भ्याकेन्सी खुल्दाखेरि उसलाई चाहिँ अवसर पाउन सक्छ नि त। अहिले चाहिँ ऊ वञ्चित छ होइन। यो सँगसँगै चाहिँ मेजर हाम्रो अहिले समस्या के छ भने 2072 सालको हिसाबले अहिले चाहिँ अब 8 वर्ष त भइसक्यो संविधान जारी भएको, तर जुन चाहिँ हामीले सेवा सुविधा पाउनुपर्ने हो संविधानको हिसाबले सङ्ख्याको आधारमा जुन पाउनुपर्ने सुविधा हो त्यसबाट अहिले चाहिँ सिङ्गो मुस्लिम समुदाय वञ्चित भएको अवस्था छ। कारण के भने निजामती विधेयक पास नभएको कारणले गर्दाखेरि। किनभने पहिला हाम्रो के थियो भने मधेसी कोटामा मुस्लिमहरूलाई थियो। अब अहिले जब 72 सालको संविधानले मुस्लिमको छुट्टै क्लस्टर कायम गरिसकेपछि जुनसुकै भ्याकेन्सी निस्किँदाखेरि पनि इभन लोकसेवाको चाहिँ तपाईँको सूचना निस्किँदा पनि त्यसमा पनि भर्न पाउने स्थिति छैन मुस्लिम भनेर। कारण के भने संविधानमा त दियो तर कानुन पास भएको छैन, ऐन पास भएको छैन। त्यस कारणले त्यसबाट चाहिँ वञ्चित यो हामीले पटक पटक प्रधानमन्त्रीलाई, त्यहाँ समितिका सभापतिलाई होइन, सहमुखलाई हामीले पटक पटक यो विषयमा हामीले चाहिँ लिखित रूपमा मौखिक रूपमा कि छिटोभन्दा छिटो चाहिँ यो विधेयक पास होस् ताकि चाहिँ जुन चाहिँ सुविधाबाट वञ्चित भइरहेछ होइन, सुविधाबाट वञ्चित हुने अवस्था नरहोस् भनेर यसको लागि पनि हामीले पटक पटक प्रयास गरिरहेछौँ। यो सबभन्दा चाहिँ अहिले विडम्बना एउटा चाहिँ जुनसुकै विद्यार्थीहरू पनि अहिले चाहिँ मतलब ऊ लायक छ तर उसले चाहिँ कि त खुल्लामा भर्नु पर्यो, खुल्लामा चाहिँ अब त्यति गाह्रो हुन्छ होइन, आफ्नो भएको कोटा पनि उसले चाहिँ युटिलाइज गर्न पाएको अवस्था छैन।
यहाँ मैले अहिले पनि भने नेपाल एकीकरणमा शुद्ध मुस्लिमहरूको ठुलो योगदान छ।
अवश्य पनि
नेपाली सेना नेपाल प्रहरीमा चाहिँ मुस्लिम समुदायको उपस्थिति चित्तबुद्ध छ?
छैन। नेपाल प्रहरीमा पनि सेना पनि चित्तबुझ्छ छैन। र एउटा कारण यो पनि हो, मैले भने नि जुन चाहिँ पर्सेन्टेजको आधारमा जुन हामीलाई पाउनुपर्ने, इभेन अहिले चाहिँ हाम्रो जुन 5% छ होइन, टोटल सङ्ख्याको हिसाबमा 5% चाहिँ मुस्लिम कम्युनिटीको 5.09 छ तथ्याङ्क विभागको हिसाबले, जबकि हाम्रो नर्मल आँकडा गर्दाखेरि चाहिँ त्योभन्दा बढी नै छ। त्यसमा छुट्न गएछ सङ्ख्या, तथ्याङ्कको रिपोर्टमा छुट्न गएको कारण एउटा यो पनि छ, विदेशमा भएका युवाहरू एक प्रकारको छुट्यो र धेरै चाहिँ अब घर घरमा जुन तथ्याङ्क विभागले रिपोर्ट लिन जाँदाखेरि महिलाहरू मात्रै घरमा हुनु र कतिपयले चाहिँ अब किन यो बेकारमा मैले सबै डिटेल दिनुपर्छ, नदिए पनि हुन्छ भन्ने हिसाबले पनि एउटा त्यो पनि कारण हो। र मोटामोटी हाम्रो चाहिँ हिसाबले हेर्ने हो भने 10% भन्दा कम चाहिँ मुस्लिम समुदायको उपस्थिति सङ्ख्या चाहिँ छैन। तर 5.9 मात्रै देखाएको छ।
ठुलो
त्यसैलाई मानौँ भने पनि यदि हाम्रो अहिले चाहिँ निजामती विधेयक पास भइसकेको भए अहिले हरेक वर्षमा त नेपाल प्रहरीको, नेपाली सेनाको, सशस्त्र प्रहरीको भ्याकेन्सी खुल्छ नि, त्यसमा कमसेकम 100मा 5 त मुस्लिमहरूको अनिवार्य चाहिँ त्यसमा चाहिँ कोटा निर्धारित हुन्थ्यो नि त। त्यसबाट चाहिँ वञ्चित हामी भइरहेछौँ। विगत 8 वर्षदेखि संविधान जारी भएको आज 8 वर्ष क्रस भइसक्यो, तैपनि हामी त्यो सेवाबाट वञ्चित भइरहेछौँ। तपाईँ हिसाब गर्नुहोस्, यदि हरेक वर्ष 10 जना मात्रै नेपाल प्रहरीमा चाहिँ मुस्लिमको सहभागी भएको भए त्यो त बढ्दै जान्थ्यो नि त, हरेक वर्ष 10 10, त्यसबाट चाहिँ हामी वञ्चित भइरहेको अवस्था छ। र अर्को कुरा हामीले चाहिँ जनसङ्ख्याको आधारमा होइन, हामीले जहाँ पनि जुन चाहिँ पाउनुपर्ने सुविधा हो जनसङ्ख्याको आधारमा चाहिँ त्यसमा चाहिँ पाउनुपर्छ भनेर हामीले अहिले भर्खरै 29 गते चाहिँ सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले वार्षिक प्रतिवेदन पनि हामीले पेस गऱ्यौँ, बुझायौँ र त्यसमा पनि हामीले यी कुराहरू उल्लेख गरेका छौँ होइन। मुस्लिम समुदायको हरेक सेक्टरमा उसलाई चाहिँ अवसर पाउनु पऱ्यो, सहभागी हुनु पऱ्यो। समानुपातिक र समावेशी नामको मात्रै होइन कि त्यसमा कार्यान्वयन पनि हुनु पऱ्यो नि त।
कति
अहिले हेर्नुहोस् न, अहिले विडम्बना मन्त्रीमण्डल छ होइन, यत्रो जम्बो टोली छ नि त मन्त्री, तर मुस्लिमको चाहिँ त्यहाँ उपस्थिति छैन, जिरो छ मुस्लिमको होइन।
छैन।
खोइ त समावेशी भएन नि त, समानुपातिकको कुरा त टाढै जाओस्, समावेशी पनि भएन नि त। त्यस कारणले समानुपातिक र समावेशीको सिद्धान्तलाई त्यसलाई चाहिँ मतलब नामको लागि मात्रै होइन कि त्यसमा कार्यान्वयनमा पनि ल्याउनु पऱ्यो। बल्ल बल्ल चाहिँ हामीले चाहिँ धेरैचोटि हामीले भन्दाखेरि अहिले लगभग 1 वर्ष अगाडि चाहिँ 1.5 वर्ष अगाडि चाहिँ राष्ट्रिय सभामा एकजना चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सभाको सदस्य चाहिँ एकजना आउनुभयो, नभए राष्ट्रिय सभा पनि मुस्लिम विहीन थियो।
यहाँलाई यहाँ
जबकि पहिला राष्ट्रिय सभाको अध्यक्ष नि मोहम्मद मोहसिन खान मुस्लिम नै हुनुहुन्थ्यो एक, अनि त्यो बेलामा।
बहुदलीय व्यवस्थाको पहिलो राष्ट्रिय
तर आज चाहिँ होइन त्यो बेलामा, तर आज चाहिँ तपाईँको मुस्लिम विहीन रहेको अवस्था थियो र भर्खरै तपाईँको 1.5 वर्ष अगाडि चाहिँ एकजना राष्ट्रिय सभा सदस्य चाहिँ त्यसमा चाहिँ आउनुभएछ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तर अहिले नेपाल सरकारको मन्त्रीमण्डल जुन चाहिँ अहिले मुस्लिम विहीन छ होइन, जुन चाहिँ हाम्रो अब विभिन्न देशमा होइन जुन राजदूतको छ सिफारिस हुन्छ नि, कमसेकम एउटा समावेशीको लागि पनि मुस्लिमको त्यसमा चाहिँ सहभागी गराइदियो भने यसले चाहिँ कमसेकम हामीलाई पनि एउटा अपनत्व हुन्छ, एउटा चाहिँ ल मुस्लिम समुदायको फलाना देशमा चाहिँ राजदूत हुनुभयो भने यसले एउटा चाहिँ मेसेज पनि दिन्छ होइन, र सरकारलाई पनि समावेशीको जुन सिद्धान्त छ यसलाई चाहिँ मतलब थप मद्दत पुग्छ।
यहाँलाई राख्छ जो समावेशिताको नारा उठाएर राज्य संस्थासम्म पुगेको छन्, तिनै कतै कतै मुस्लिम मधेसीहरूलाई अलिक पाखा लगाउँ भन्ने भावना पनि छ जस्तो यहाँले अनुभव गर्नुभएको छ कि छैन?
अब म अहिले जुन पोजिसनमा छु म धेरै बोल्न मिल्दैन होइन,
मिल्दैन, तर अधिकारको कुरा त बोल्न मिल्छ नि।
मेरो नेचर, मेरो काम गर्ने शैली मलाई लाग्छ तपाईँलाई राम्ररी थाहा छ, किनभने 15-16 वर्षदेखि तपाईँ मलाई चिनिराख्नु भएछ। म एउटा चाहिँ अलिकति पनि नडगमगाइकन म एकदम निर्धक्क भएर बोल्ने व्यक्ति हो। तर जुन मेरो अहिले पोजिसन छ म त्यो पोजिसनलाई मध्यनजर गरेर म यो विषयमा चाहिँ अलिकति चाहिँ म बोल्न चाहेन। तर यथार्थ कुरा के भने कुनै पनि उत्पीडनमा परेको समुदाय, मैले अघि पनि भने 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि हरेक समुदाय आफ्नो अधिकारको लागि सडकमा उत्रेकै हो नि त। तर र त्यो बेला पनि हामीले मुस्लिमको मात्रै कुरा गरेन। मेरो नेतृत्वमा जुन आन्दोलन भइरहेको थियो मैले त्यो बेलामा मुस्लिम लगायत उत्पीडनमा परेका सम्पूर्ण समुदायको बन्दै गइरहेको संविधानमा अधिकार सुनिश्चित हुनुपर्छ भनेर चाहिँ हामीले आवाज उठाउँदै आएको होइन। त्यस कारणले यी जबसम्म देशमा रहेका हरेक जात जातिको अवस्था चाहिँ राम्रो भएन भने, त्यसको अधिकार प्राप्त भएन भने देशले समृद्धिको बाटोमा जान सक्दैन। यो यथार्थ कुरा हो।
होइन? म यदि भोको रह्यो भने तपाईँ मेरो छिमेकी, म भोको रह्यो भने तपाईँलाई निन्द्रा लाग्दैन, यथार्थ हो नि त। त्यस कारणले आफू मात्रै चाहिँ सम्पन्न भएर भएन कि अरूलाई पनि त्यही लेभलको हुनु पऱ्यो। आज किन मुस्लिम आयोग किन भयो त? किन महिला आयोग बन्यो? किन पुरुष आयोग बनेन? किन खस आर्य आयोग बनेन? होइन? किन दलित आयोग बन्यो? किन मधेसी आयोग बन्यो? कारण के हो भने खस आर्य पुरुषको कुरा गर्दाखेरि सम्पन्न छ, हरेक हिसाबले सम्पन्न छ नि त, होइन?
छैनन्,
अधिकांश आज ब्युरोक्रेट्समा हेर्नुहोस् को छ त? मुस्लिम त एकजना पनि छैन नि त, दलित त एकजना पनि छैन, एकजना सचिव छ दलित
हुनुहुन्छ
अहिले,
हुनुहुन्छ।
एकजना विश्वकर्मा पहिला रिटायर हुनुभयो, अहिले मलाई ठ्याक्कै थाहा भएन, तर मुस्लिम त सहसचिवभन्दा माथि त अहिलेसम्म पुगेको पनि छैन, होइन? सचिव लेभल अहिलेसम्म मुस्लिम पनि त्यहाँ छैन नि। त्यस कारणले मेरो भनाइ के हो भने यो आयोगहरू बन्नुको कारण के हो भने मुस्लिम आयोगको हो, मुस्लिम समुदायको अवस्था नाजुक भएर हो नि त, दलित समुदायको अवस्था नाजुक भएर हो नि त, होइन? जनजाति समुदायको अवस्था नाजुक भएर। त्यस कारणले यी आयोगहरूको बन्नुको कारण के हो भने त्यो समुदायको अवस्था राम्रो होस्, होइन? त्यसको चाहिँ सशक्तिकरण होस्, त्यसको विकास होस्, हरेक सेक्टरमा उसको सहभागी होस्, होइन? हरेक सरकारको चाहिँ जुन चाहिँ तपाईँको नियुक्ति हुन्छ त्यसमा समावेशी होस्, समानुपातिक समावेशी होस्। तर हामी त्यो विडम्बना, त्यो नियुक्तिमा पनि हामी समावेशी देख्दैनौँ, होइन? सरकारमा पनि समावेशी देख्दैनौँ। त्यस कारणले त्यसमा चाहिँ एउटा दुःख लाग्छ।
अझ त्योभन्दा राम्रो त सारा नेपाल एउटा, सारा नेपाली एउटै। बरु को गरिबीको रेखा मुनि छन्, को उत्पीडित छन्, नेपाली सबैलाई चाहिँ समेट्न सक्ने एउटा कानुन बन्यो, राज्य बन्यो भने त त्यसले फाइदा दिन्छ होला नि। किन जातमा बाँडिनु पर्यो, किन धर्ममा बाँडिनु पर्यो नि?
होइन, जातमा बाँड्ने भन्ने मैले भनेको, जातमा बाँड्नु भन्दा पनि सब मैले अघि पनि भने समानुपातिक र समावेशीको सिद्धान्त के त, होइन?
हामी बरु खान पाउने को छ, खान नपाउने छ, त्यो वर्गमा बाँडौँ न।
हो, त्यो त छँदैछ, त्यसमा त हामी त्यसको चाहिँ एउटा चाहिँ खाका तयार गर्नै पर्छ, होइन? गरिब भनेको मैले भने नि, म यदि खाइरहेको छु भने मेरो छिमेकी चाहिँ भोको छ भने मलाई निन्द्रा लाग्दैन, होइन? हाम्रो इस्लामले पनि सिकाएछ, जुन चाहिँ हाम्रो चाहिँ यो चाडपर्व भनौँ अथवा चाहिँ रमजानमा हामी जुन जकात भन्छौँ नि 2.5%, त्यो जकातको अर्थ के हो भने सम्पन्न व्यक्तिले त्यो जकात आफ्नो चाहिँ आफ्नो कमाइको 2.5% आफूसँग भएको 2.5% निकालेर त्यो गरिबलाई दिने हो, ताकि आफू मात्रै त्यो चाहिँ चाडपर्व मनाउने, खुसियाली मनाउने होइन कि गरिबलाई पनि त्यो अधिकार छ र धनीले दिनुपर्छ। जस्तो बकरिदमा हामी चाहिँ खसी काट्छौँ, कुर्बानी भन्छौँ, त्यो खसीको 3 भाग लाग्छ। यदि मैले एउटा कुर्बानी खसी चाहिँ घरमा काटेर सिँगै मैले खायो भने त्यो कुर्बानीको अर्थ हुँदैन, त्यसलाई कुर्बानी भनिँदैन। अरू टाइममा म गर्छु, तर कुर्बानीको बेलामा त्यो 3 भाग अनिवार्य लाउनै पर्छ। कारण के हो भने एक भाग मात्रै मैले चाहिँ आफ्नो घरमा राख्ने हो, एक भाग गरिबलाई जसको घरमा कुर्बानी छैन, होइन, एक भाग रिलेटिभलाई, ताकि चाहिँ सबैले चाहिँ त्यसको चाहिँ एक प्रकारको चाहिँ खुसियालीमा सहभागी होस् र अपनत्व होस् र एक प्रकारको त्यसलाई चाहिँ यो फिल नहोस् कि म गरिब भएर मैले चाहिँ यो चाडपर्वमा सामेल हुन सकेन भनेर त्यो फिल नहोस् भनेर हो नि त।
त्यो यस्तो समाज बनाउन सकिँदैन जहाँ तपाईँहरूले दिने जो बाँड्नुहुन्छ त्यो अहिले भन्नुभयो त यहाँ कुर्बानीको सबै खाना, यहाँको घरमा पाक्ने खाना एक भाग खान नपाउने हिन्दूले पनि खाए के फरक पर्यो?
होइन, हामी गर्छौँ। त्यसमा मैले भने त्यो एउटा मैले इक्जाम्पल दिएको। हिजो जुन बेलामा तपाईँलाई भनौँ जुन महाभूकम्प आयो 2072 सालकै कुरा हो, त्यो बेलामा हामीले धेरै ठाउँमा यही नेपाली जामे मस्जिदबाट ट्रकका ट्रक हामीले चाहिँ सामान बाँड्यौँ नि हामीले रामेछापमा, होइन, तपाईँको गोर्खाको लालपाकदेखि लिएर काभ्रेदेखि लिएर, मलाई लाग्दैन काभ्रे रामेछापमा धेरै मुस्लिम त छैन नि, हिन्दू समुदायका धेरै साथीहरू आउनुभयो, हामीले चाहिँ हाम्रो पनि दाताहरूले दिनुभयो, हामीले त्यहाँबाट चाहिँ व्यापक रूपमा जहाँ जहाँ जो जसलाई सहयोग छ हामीले चाहिँ के अरे पठायौँ। र स्वयं म नेपाल प्रहरी नेपाल आर्मीको त्यतिखेर चिफ साहब हुनुहुन्थ्यो गौरव शमशेर जबरा साहब, उहाँलाई रिक्वेस्ट गरेर आर्मीको हेलिकप्टरबाट स्वयं म त्यतिखेर मलाई लाग्छ 200 भन्दा बढी परिवारलाई पुग्ने सामग्री, होइन, न्यानो कपडा सहितको म स्वयं चाहिँ हेलिकप्टरमा गएर गोर्खाको लारपाकमा त्यो एकजना पनि मैले चिनेको व्यक्ति थिएन नि त, सम्पूर्ण चाहिँ हिन्दू समुदायको हुनुहुन्थ्यो। त्यो ठाउँमा चाहिँ मैले स्वयं, मसँग अहिले पनि लेखी के अरे फोटो न्युज पनि छ, मैले बाँडेर आएको। अर्थात् के भने त्यतिखेर कसैले पनि जात र धर्म देखेन, सिङ्गो मानवता, मानवलाई सहयोग गर्नुपर्छ, होइन।
त्यो हिसाबले सबैले आफ्नो स्तरबाट होइन, रौतहटबाट ट्रकका ट्रक मान्छेहरूले चाहिँ चामलदेखि लिएर विभिन्न सामग्री, खाद्यान्न सामग्रीहरू पठायो, सुनसरी लगायतको ठाउँबाट जसले जति क्षमता आफ्नो भयो सबैले चाहिँ सहयोग चाहिँ गरेको हो। त्यस कारणले हामीले यो भन्दैन कि यो मुस्लिमको घर हो, मुस्लिमलाई दिनुपर्छ, होइन, आवश्यक जसलाई छ त्यसलाई चाहिँ पाउनुपर्छ, जो गरिब छ त्यो वास्तवमा त्यो निडी छ उसलाई चाहिँ फर्स्ट प्रायोरिटी पाउनुपर्छ।
भनेपछि यस्तो दिन पनि आउन सक्छ जुन दिन यो देशमा धर्म होइन, जात होइन, नेपाली मात्र रहन्छन्, नेपाली मात्र बाँच्छन्। त्यो कल्पना गर्न सकिन्छ?
होइन, अवश्य पनि। म त झन् खेलकुद लाइनबाट आएको, हामी विदेशमा जाँदाखेरि नेपाली, नेपालको झन्डा र नेपाली हुन्छ नि, कहिले पनि त्यहाँ तपाईँ कुन जातको, तपाईँको नाम के हो पछि सोध्ने हो कि, तर पहिला नेपाल जुन चाहिँ एनाउन्स गर्छ नेपाल भन्दाखेरि गर्व लाग्छ नि, नेपालको झन्डा फहरिन्छ होइन। त्यतिखेर त न कुनै चाहिँ मुस्लिम हो कि हिन्दू हो कि दलित हो कि क्रिस्चियन हो कि होइन, सिख हो कि बौद्धिस्ट हो, कसैले चाहिँ हेर्दैन। किन म खेलकुदबाट आएको भएर म क्लियर यो कुरामा छु नि त, त्यही भएर म स्ट्रेट बोल्छु कि त्यतिखेर सिङ्गो नेपालको झन्डा र नेपाली मात्रै हुन्छ त्यहाँ, त्यहाँ कुनै जात धर्म हुँदैन त्यहाँ। अहिले पनि भर्खरै हाम्रो चाहिँ चाइनाको हाङजौमा एसियन गेम सम्पन्न भयो होइन, र त्यतिखेर पनि तपाईँको के अरे त्यहाँ नेपालको यति मेडल प्राप्त गर्यो, पछि खेलाडीको नाम अथवा चाहिँ खेलको नाम पछि आउने हो होइन, न जात आउँछ न कुनै धर्म आउँछ।
न जात आउँछ, न के आउँछ, न धर्म आउँछ।
त्यस कारणले अहिले पनि हाम्रो, मैले सुरुमै के भने हाम्रो नेपाल एउटा यस्तो देश हो, विश्वभरि नै नेपालको एउटा चाहिँ इतिहास, एउटा चाहिँ सभ्यता, एउटा चाहिँ विभिन्न जात धर्म बसेर मिलेर बसेको देशको रूपमा, शान्तिको देशको रूपमा चाहिँ चिनिने नेपाल हो। त्यस कारणले हामी नेपाली एक ढिक्का छौँ र सरकारले यो विषयहरूमा जुन चाहिँ विषयहरू जुन उठान भयो आज, जुन चाहिँ गरिबीको कुरा आयो होइन, धनी कुरा आयो, जुन चाहिँ अधिकारको कुरा आयो, यसमा सबभन्दा मेजर रोल भनेको सरकारले हो।
हामीले कुरा गऱ्यौँ मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीसँग। उहाँको कुरा सुन्दा पनि लाग्यो हामी कुनै धर्म, कुनै जाति, कुनै सम्प्रदाय मान्दैनौँ। हामी सबैको मनमा नेपाल बाँचेको छ। हामी नेपाली हौँ। हाम्रो मनमा यस्तो अठोट छ कि हामी नेपाली भएरै मर्नुपर्छ, नेपाली भएरै बाँच्नुपर्छ। र यस्ता सामाजिक सद्भावहरूलाई जसले बिथोल्न खोज्छ त्यसलाई समाजबाटै बाहिर ल्याउनुपर्छ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।